हजुर।
माओवादी कालमा म त कहिले रोकिनँ, सब डराउँथ्यो, हिँड्नु हुँदैन भन्थ्यो, तर म कहिले रोकिनँ। गुरु हजुर सेम म उहाँकै पछि हिँड्ने होइन, सन्देश लिएर हिँडेको हिँडेको कहिले स्टप भइनँ है, अहिलेसम्म नि स्टप छुइनँ अहिले पनि।
ए हिँडेको हिँडेकै। हजुर हजुर।
अनि त्यो त उहाँकै कृपा, उहाँकै then, उहाँकै प्रेम हो, उहाँकै हतियार हो म होइन, ईश्वरकै उहाँकै। बेलुका बेलुका खेर छोडिदियो, फेरि त्यहाँ पनि लिएर थन्को लाग्छ मलाई।
ए यहीँ धरानमा पनि? ए प्रचार गर्दै जाँदा है।
पुलिसको पनि परे होइन, सानो सानो ढुङ्गाले त मलाई त थुप्रै हानेको छ, सानो सानो छरीले मलाई धेरै नै हानेको छ होइन।
ए
त्यो चाहिँ अब भोगेकै छु होइन, अहिलेसम्म भोगिरहेको छु त्यो त होइन।
हजुर।
अब मान्छेले नबुझेर पनि कतिले चाहिँ हो, कतिले चाहिँ रिस गरेर डाहा गरेर होइन, कतिले चाहिँ अब के सोचेर, त्यो त ईश्वरलाई थाहा छ।
प्रेमवादी संवाद। दर्शकबिन नमस्कार, जय प्रेम। आज प्रेमवादी संवाद कार्यक्रममा हेभेन्ली निर्भाना पाथ प्रेमवादका अत्यन्तै सङ्घर्षशील उहाँ प्रेमवादका प्रचारक पनि हुनुहुन्छ, पूर्व केन्द्रीय नारी सङ्घका सदस्य शिवकुमारी आमा ज्यूसँग म प्रेमवादी संवाद गर्दैछु। उहाँलाई यो कार्यक्रममा स्वागत गर्दै मम्मी हजुरलाई सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम बाबु, धन्यवाद।
हजुर ठिकै हुनुहुन्छ मम्मी?
आरामै छु भन्नुपर्छ बाबु।
ए हजुर, यात्रामा निरन्तर हिँडिरहनु भएको छ है मम्मी?
त्यो त एकदम हाम्रो भाग्यले पाएको होइन, र यो अवसरलाई होइन अब सदुपयोग त गर्नै पर्छ।
हजुर हो त नि मम्मी।
त्यसो अहिले यात्रामै छु म पनि।
हजुर मम्मी, हाम्रो दर्शकहरूलाई हजुरको परिचय अझै स्पष्ट रूपमा राखिदिनुहोस् न।
ए हुन्छ बाबु, हुन्छ, हस्। सेवाङमी जय प्रेम। अनि मेरो चाहिँ भन्नुपर्दाखेरि मेरो जन्मस्थल चाहिँ होइन अब खोटाङ दिक्तेल जिल्ला हो, घर चाहिँ रतन्छ गाउँ, मेरो माइती चाहिँ मबु हो होइन। मेरो जे होस् श्रीमानको घर चाहिँ रतन्छ साल्मे भन्छ र होइन। अब धेरै अब पहिल्यै अब भनौँ न विवाह भएपछि अब उता गाउँघरमा अब केही वर्ष, अनि मेरो ठुलो छोरी उतै जन्मेको हो रेणु। अनि पश्चात म चाहिँ धरानमा झरेर होइन हाल चाहिँ बसोबासो मेरो अहिले धरानमा छ।
धरानको कुन ठाउँमा हुनुहुन्छ अहिले?
धरानको बाबु के अरे भोटेपुल, धरान 8 भोटेपुल, सिद्धार्थ मार्ग लाइन, त्यहाँ छ बस्छ।
ए हजुर, हजुरको आफ्नै जन्म दिने बाबा मम्मी हुनुहुन्छ?
मेरो जन्म दिने बाबा मम्मी त उहाँहरू त गइसक्नुभयो माङको राज्यमा, हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न।
ए हजुर, दाजुभाइ दिदीबहिनी कति हुनुहुन्छ हजुरहरूको परिवारमा?
अब हेभेन्ली पाथमा चाहिँ मेरो परिवारमा हामी आमा बाबाले जन्माउनु भएको चाहिँ 3 भाइ छोरा माइती, 3 बहिनी हामी छोरी हो।
हजुर।
3 बहिनीमा अहिले 2 भाइ माइती गइसक्नुभयो होइन, र अहिले 3 बहिनी हामी चेली र 1 भाइ माइती हुनुहुन्छ।
ए घरको कुन बहिनी हुनुहुन्छ हजुर?
म ठुली हो, जेठी,
ए जेठी छोरी है। अनि हजुरको जन्मस्थान चाहिँ खोटाङको
रतन्छ गाउँ हो
रतन्छामा जन्मिनुभयो।
जन्मेको होइन, त्यहाँ चाहिँ कर्मघर हो।
ए कर्मघर।
जन्मघर चाहिँ मबु, तर त्यो पहिलाको पञ्चायतकालमा चाहिँ अब 1 नम्बर 2 नम्बर भन्थ्यो।
हजुर
मेरो माइती गाउँ चाहिँ 1 नम्बर वार्ड थियो होइन, वार्ड अब खै के भन्छ त्यस्तै होला, तर मेरो कर्मघर चाहिँ 5 नम्बर थियो।
हजुर। ए हजुर मम्मी। अब शिवकुमारी मम्मी सुरुवातको सङ्घर्षशील एउटा आमा होइसिनुहुन्छ है, प्रेमवादको एउटा खम्बाको रूपमा उठ्नुभयो, पाइलाहरू चाल्नुभयो हजुरले होइन, धेरै योगदानहरू गर्नुभएको छ।
हजुर हजुर।
गुरु हजुरसँग चाहिँ हजुरको कहाँ कहिले भेट भयो?
गुरु हजुरसँग त मेरो भाग्यले है, अब भनौँ न मेरो भाग्यकै यो भनौँ न एउटा ज्योति उदय हुनुभएको परम गुरु हजुरसँग भेट हुनु नै होइन।
हजुर हजुर।
भन्नाले अब गुरु हजुरको आगमन चाहिँ यो धरानमा पहिल्यै सुन्दै थिएँ अलिअलि अलिअलि त गुरु हजुरको बारेमा, तर होइन उहाँलाई भेटेको थिएन, चाहेको थिएँ आत्माले नै होइन। तर पछिबाट चाहिँ यहाँ जुद्ध सिंह हाम्रो माइती हजुरले नै गुरु हजुरको कार्यक्रम यहाँ पब्लिक हाई स्कुलको उसमा 2057 साल माघ कति कति गते हो, 25 गते हो कि 22 कति 26 कति गतेमा उहाँले राख्नु भएको छ।
हजुर
त्यो प्रोग्राममा चाहिँ हाम्रो गुरु हजुरको दर्शन भेट म पनि आएँ होइन, उहाँको प्रवचन सुन्नु।
हजुर। ए
त्यतिखेर अब हाम्रो गुरु त त्यतिखेर सानो हुनुहुन्थ्यो, कमण्डलु र त्रिशुलहरू बोक्नुहुन्थ्यो, गेरु लुगा गेरु बुद्ध गेरु ड्रेस ग्रहण गर्नुभएको थियो, सानो हुनुहुन्थ्यो हाम्रो गुरु हजुर।
ए हजुर
अनि त्यो उहाँको प्रवचन होइन, अब म पनि आएँ सुने।
पहिलो दर्शन भेट।
पहिला सबभन्दा पहिला वचनबाट त पहिल्यै होइन, अलिअलि सुनेकोबाट त थियो, चाहना पनि गरेँ, उहाँको भेट्नु पनि मैले खोजेको, त्योभन्दा अगाडिको पनि धेरै छ कुराहरू।
ए हजुर हजुर। अँ
तर यो अब होइन जुन गुरु हजुरबाट भेटेपछिको चाहिँ म भन्छु।
हजुर।
अनि गुरु हजुरको कार्यक्रममा आएपछि गुरु हजुरले होइन अब प्रवचन गर्नुभयो। विशेष गरी गुरु हजुरको जोडको स्वरमा नै यो जुन प्राणीको हत्या र बलिभोगको प्रथा र जाँडसीको चाहिँ एकदम उहाँको चाहिँ एकदम ऊ छ क्या, बहिष्कार छ।
अँ
यही शब्द मैले पहिला सुने होइन गुरु हजुरको।
ए हजुर हजुर।
हुन त उहाँले अब धेरै कुराहरू चाहिँ भन्नुभयो, यो मुन्दुमहरू, अब चम्जिकहरू होइन, साम्जिकहरू, अनि त्यो किराँत यायकहरूले बनाएको के अरे के जति काइलाहरू भन्नेले बनाएकोहरू थियो नि त, त्यो चार पाँचवटा उहाँले वेद बोकेर होइन त्यो चाहिँ देखाउँदै यहाँ यो पब्लिक स्कुलको ग्राउन्डमै प्रवचन भएको थियो।
बैरागी काइला।
जुद्धसिंह हाम्रो माइती हजुरले नै यो प्रोग्राम चाहिँ राख्नुभएको, उहाँले नै पहिला गुरु हजुरलाई पहिल्यै भेट्नु भएको छ, पछिबाट चाहिँ फेरि यहाँ प्रोग्राम गर्नुभयो। त्यतिखेर चाहिँ मेरो श्रीमानलाई चाहिँ बोलाउनु भएको, मेरो श्रीमान एउटा सानो पसल थियो, उहाँ पर्खिने भयो, मलाई भन्नुभयो, म आएँ होइन।
ए यो कति सालको कुरा हो मम्मी?
यो 57 साल माघ भनेपछि म 57 साल चैतमा म प्रवेश भएँ होइन। त्योभन्दा अगाडिको म प्रवेश हुनुभन्दा अगाडिको कुरा हो यो।
ए माघतिरको।
माघमा चैतमा म प्रवेश भएको।
हजुर हजुर। ए हजुर
अनि गुरु हजुरले त्यतिखेर चाहिँ बोलेको उहाँको वचनहरू थियो होइन।
हजुर
अब यो पशु पन्छीको अब होइन, अब हत्याहरू बलिभोगको प्रथाहरू रोक्ने, यो गर्नु हुँदैन, महापाप हो, यो गर्नु हुँदैन, महागुरुले पनि यसरी यसरी भनेर जानुभएको होइन भनेर उहाँले त्यो धेरै छ बोल्यो भने धेरै नै छ होइन, तर संक्षेपमा मैले यो भन्दैछु।
हजुर हजुर।
अनि उहाँले जब गुरु हजुरले चाहिँ यो पशु पन्छीको हत्या र बलिभोगको प्रथाको आवाज गर्नुभयो, त्यहाँनिर मेरो मनमा त एकदम धेरै उ भयो क्या, मलाई पनि एकदम साँच्चै हो, पहिला त थाहा थिएन होइन, अनि साँच्चै हो यो।
हो।
अनि कुखुराले कुखुरा काट्नुपर्छ, लो परमेश्वर यो खाऊ भन्दै होइन, अब अनि चुला चौका भन्दै काट्नुपर्छ भनेर चाहिँ भन्दाखेरि त्यो कुखुराले चाहिँ मानेको भएदेखि उसको टाउकोमा चामल लाउँछ, पानी लाउँछ, उसले मानेको भए त यस्तो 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 गर्नुपर्ने हो नि, तर किन यसो यसो गरिरहेछ, भाग्नु खोजिरहेछ, रुइरहेछ, कराइरहेछ, तर हामी चाहिँ मान्यो भनेर ड्याममै काटिरहेछ भनेर गुरु हजुरले यो आवाज गर्नुभएपछि त मेरो मनमा त एकदम धेरै भयो क्या, हलचल भयो।
हजुरको रियल लाइफमा त त्यो भइ पनि रहेको थियो होला नि त होइन मम्मी?
अनि गरिरहेको नि त, अनि ऊ बुढो सुब्बा र के जाति भन्दै कुखुरा लाँदै भरे लु खाऊ भन्दै दिँदै भरे आफैले सोरेदै खाएको, त्यो त स्पष्ट नै हो नि त।
अँ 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 हजुर।
अनि
गुरु हजुरको प्रवचन एकदमै मनमा गढियो होइन र?
म त त्यहाँदेखि त हो हो एकदम हो, यो त हामीले त ठुलो अन्याय नै गरेको छौँ, पाप नै गरेको छौँ भनेर मलाई त एकदम मनमा त एकदम बसिहाल्यो नि।
हजुर हजुर।
त्यहाँदेखि चाहिँ अनि त्योभन्दा अगाडि पनि हाम्रो गुरु हजुरको एउटा पम्पलेट मैले पाएको थिएँ, पर बेल्टरमा जाँदा गुरु हजुरको प्रोग्राम भएको रहेछ, त्यहाँ चाहिँ पम्पलेट गुरु हजुरको बानीहरू छापेको रहेछ। त्यो पम्पलेटबाट नै मैले पहिला चाहिँ गुरु हजुरलाई पाएको, तर प्रत्यक्ष चाहिँ मैले यहाँ पाएको क्या, पब्लिक हाई स्कुलको ग्राउन्डमा।
अँ ए हजुर।
त्यतिखेर होइन त्यो बेल्टारमा प्रोग्राम हुँदाखेरि चाहिँ त्यो प्रचारहरू बाँडेको रहेछ।
अँ
त्यहाँनिर मेरो दाजु पर्ने थियो, उहाँ जाँदाखेरि चाहिँ मलाई त्यो दियो, लो बहिनी हामी त त्यतिखेर चाहिँ हाम्रो गुरु हजुर चाहिँ किराँती भनेर चाहिँ किराँत भनेर चाहिँ त्यतिखेर परिचय थियो रहेछ है होइन। त्यतिखेर चाहिँ कस्तो भने अब हाम्रो गुरु हजुर अब सबैलाई विश्वलाई समेट्दै आउनु भएको नि, अनि त्यहाँ जाँदा चाहिँ अब मान्छेले त्यस्तै खालको नाम होइन यस्तो त्यस्तो भन्ने थियो रहेछ। अब हामी चाहिँ म चाहिँ त्यसरी होइन त्यहाँ त ओ होइन अब जे होस् गुरु हजुर यस्तो यस्तो रहेछ भनेर पम्पलेट पाएँ। त्यो पम्पलेटदेखि मलाई दिएर पनि पठायो, लु यो बाँडा है बहिनी भनेर दियो। म चाहिँ फेरि म चाहिँ कस्तो खालको मान्छे भने अराएपछि गरिहाल्ने मान्छे, त्यो ल हुँदैन यस्तो दायाँ बायाँ भन्नु आउँदैन मलाई चाहिँ, जे होस् गरिहाल्ने होइन भनिहाल्ने।
हजुर हजुर।
अनि त्यो ल्याएपछि म त मेरो वरिपरिको गाउँहरू होइन छिमेकीहरूलाई ल है यस्तो यस्तो ल है यस्तो यस्तो भन्दै म त बाँड्नु थालिहालेँ होइन, आफूले पनि पढेँ अलिकति। अनि त्यहाँदेखि होइन बाँडिसकेँ, तर मलाई स्पष्ट चाहिँ मलाई यो गुरु हजुरको बारेमा थिएन, त्यही प्रचार बाँड्ने गुरु हजुरको चाहना मात्रै। अनि त्यहाँदेखि यो पब्लिक हाई स्कुलमा प्रोग्राम भएपछि चाहिँ अब मैले त्यो
मम्मी त्यहाँ पब्लिक स्कुलमा परम गुरु हजुरको दर्शन भेट भएपछि हजुर अगाडि बढ्नुभयो। सुरुवातमा कसरी सङ्घर्षहरू अगाडि बढ्यो?
मेरो बाबु यसरी छ हो, त्यहाँ गुरु हजुरले मैले सुरु त गरिसकेँ होइन, जुन गुरु हजुर नपाएदेखि नै मैले वचन पाएँ प्रचार त म चाहिँ सुरु भएको रहेछु, स्टार्ट त त्यहीँबाट उठिसकेको रहेछु नि त, प्रचारको विभागमै मलाई त उठाउनु भएको रहेछ ईश्वरको कृपा गुरु हजुरको होइन।
हजुर। अँ हो। अँ हजुर।
अनि त्यहाँदेखि त म त निरन्तर हिँडेको हिँडेकै स्टपै छैन म त, रातमा पनि हिँडौँ जस्तै लाग्थ्यो मलाई त।
ए कहाँ कहाँ पुग्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो हजुरले?
म यसो गरेँ बाबु, यहाँ जुत्ता सिंह बाबाले चाहिँ त्यो पहिला गुरु हजुरको पम्पलेट छापेर चाहिँ मेरो बुढोलाई दिन्थ्यो रहेछ क्या, बाबालाई।
अँ।
एनसिएन प्रमुख गुरुहरूले घोषणा गर्नुभएको राजेन्द्र होइन, राजेन्द्र कुमारलाई।
हजुर। हजुर।
अनि त्यो पम्पलेट लिएर दिन्थ्यो रहेछ, मलाई फेरि दिन्थ्यो क्या, ऊ चाहिँ दोकानमा बस्थ्यो, मलाई दिन्थ्यो। अनि मेरो पालो म चाहिँ फेरि त्यही त बाँड्ने मेरो चाहिँ त्यही हो, म त जे गर भने त्यही गरिहाल्छु क्या, त्यो लोलो पोतो पनि आउँदैन, बहाना बनाउनु जान्दैन।
उम्, हजुर।
अनि त्यसरी जस्तो अब एकछिन पढ्यो हेऱ्यो त्यो अनुसारको भित्र वचन जे छ त्यही बोल्नु थाल्थेँ क्या।
पर्चाहरू लिएर चाहिँ गाउँ गाउँ घर घर हिँड्नु थाल्नुभयो।
त्यही त्यो अनि जुत्ता सिंहले लिएर दिने होइन, मेरो श्रीमानलाई मैले बाँड्ने गर्दा गर्दै पछिबाट जुत्ता सिंह माइतीसँग मैले भने कि माइती हजुर होइन, के अरे अब तपाईँले छापेर अहिलेसम्म त होइन अब दिनुहुन्छ, बाँड्दैछु, अब यसो गरौँ, तपाईँ र म मिलेर प्रचार छापौँ, आधी पैसा म लाउँछु तपाईँ आधी है, अनि प्रचार पनि आधी आधी बाँडौँ, अब आफू बाँडौँ भने हुन्छ भन्यो।
उम्, उम्, हजुर। हजुर।
त्यहाँदेखि मेरो पालो होइन, अनि कति कति हजार बाँड्यौँ, ए छाप्यौँ नि त्यो बिर्सेँ। अनि उसलाई यहाँ जुत्ता सिंह हाम्रो बाबालाई आधी, म आधी लिएर मेरो त त्यहाँदेखि त बोकेर जता गयो हिँड्यो डुल्यो खायो, म त प्रचारै प्रचारै जता गयो प्रचार जता गयो।
ए, सबैलाई गुरु हजुरको विषयमा सुनाउनुहुन्थ्यो है?
त्यही पम्पलेट पढ्यो, त्यो भित्र जे वचन छ त्यही बोल्थेँ क्या फेरि म।
अँ, अँ,
त्योभन्दा मलाई त ज्ञानै थिएन, हाम्रो गुरुहरूको त्यस्तो प्रवचन नै सुनेको थिएन नि त। त्यही पम्पलेटभित्र भएको वचन नै म चाहिँ बोलिहिँड्थेँ क्या, लु हेर्नुहोस् यहाँ यस्तो छ गुरु हजुर, यसरी गुरु आउनु भएको छ, यसरी यसरी ल है ल है भन्दै मेरो चाहिँ बानी नै ल है ल है ल है ल ल यहाँ छिटो हेर यो यस्तो दिन आएको छ ल है।
अँ, ए,
फेरि ईश्वरकै कृपा रहेछ क्या, अब जे होस् जब आत्माबाट उठेपछि उहाँले उठाइसकेपछि चाहिँ होइन, जे होस् हामी चाहिँ आत्मिकी नै भइजाँदो रहेछौँ क्या।
हजुर। हो।
शरीरले त काम मात्रै गर्ने यो हतियार रहेछ यो शरीर त, आत्माबाट हामी उठिजाँदो रहेछौँ, आत्माकै परमात्माकै महिमा गाउन थालिहाल्दो रहेछ क्या।
अँ, हो, हो।
त्यहाँदेखि चाहिँ प्रचार गर्दै गर्दै गयो, त्यहाँदेखि गुरुहरूको दोस्रो भेट यहाँ फेरि यही घर कार्यक्रम भयो यहाँनिर, उहाँले फेरि ल्याउनु भयो गुरुहरूलाई मनकुमारी चेलीसँग।
अँ,
त्यहाँदेखि यो दोस्रो भेटमा गुरुहरूको दर्शन भेटमा चाहिँ यहीँ घरमा कार्यक्रम, घर कार्यक्रम भयो। अनि हाम्रो गाउँको बाबाहरू माइतीहरू पनि को कोहरू बोलाउनु भएको रहेछ जुद्ध सिंहले, 10, 15, 16 जना जति भेला भइगएको थियौँ। मेरो पनि श्रीमानलाई बोलाएको, मै आएँ क्या फेरि, ऊ चाहिँ दोकाने भयो, म चाहिँ यहाँ प्रवचन सुन्ने आएँ।
उम्, ए, बाबाले हजुरलाई मौका दिनुभयो।
ऊ चाहिँ अब दोकानमा, त्यहाँदेखि मै नै हिँड्ने डुल्ने मै नै हो नि त पहिलादेखि नै, अब व्यवहार गर्ने सबै मै, सबै गर्ने नै सबै अहिलेसम्म त्यही हो मेरो काम, ड्युटी नै त्यही हो।
अँ, अँ,
अनि बाबा त त्यही हो, बाहिर अब बाहिरै भनौँ होइन, अनि कमायो गऱ्यो, अनि यसो मलाई नै सबै मै नै अब घर व्यवहारदेखि लिएर सबै गर्नुपर्ने।
ए, हजुर। हो।
अनि
हजुर, हजुर कहाँ कहाँ पुग्नुभयो? नेपालको कुन कुन जग्गाहरू पुग्नुभयो?
प्रचारमा त अब गुरुहरूले होइन अब दिनुभएको जिम्मेवारीदेखि त म त भनौँ न नेपालको छेउ कुना नै पुगिसकेँ।
हजुर।
अब छेउ पश्चिमतिर पनि पुगेको, त्यता अब पोखराहरू त्यो होइन लुम्बिनीहरूमा बुटोल हुँदी कता अब भनौँ न त्यहाँभन्दा उसो चाहिँ होइन, तर वचनबाट चाहिँ पुगिसक्यो गुरु हजुरको सन्देश चाहिँ छेउ कुनै पुगिसकेको छ यो जे होस् नेपाल अधिराज्यभरि।
सबै पश्चिमतिर पनि पुग्नुभयो? ए ए, अँ, अँ, अँ,
किनभने त्यहाँ लुम्बिनीमा जाँदा त चार दिशाको नेपालको मात्रै नभएर अन्तर्राष्ट्रको मान्छेहरू पनि आउँदो रहेछ नि त।
अँ,
अनि म चाहिँ गएर जसको हातमा पनि ठक्की ठक्लाउने क्या, मलाई त्यो कोही मैले कसैलाई बिगार्नु खोजेको भए पो म डराउँछु त है।
ए, हो।
म त जसलाई पनि यो ज्ञानको खाँचो छ, गुरु हजुर आउनु भएको छ, सबैले कुरा बुझ्नुपर्छ, बुझेपछि राम्रो काम गर्नुपर्छ।
उम्,
हामीले धेरै भुल गल्ती पाप गरेछ, यो पापको अब क्षमा माग्दै प्रायश्चित गर्नुपर्छ। यो दिन आएको छ, सत्यको प्रवेश कलिको अन्त्य हो, परम गुरु आउनु नै हाम्रो भाग्य हो भन्दै म चाहिँ बाँड्छु क्या, बाँड्दै हिँड्थेँ।
उम्, ए, उहाँहरूको प्रतिक्रिया चाहिँ के पाउनुहुन्थ्यो?
उहाँहरूले हो हो भनेर अब त्यही हो, उनीहरूले पनि होइन अब यसो हेर्थ्यो, राम्रो रहेछ एकदम होइन, राम्रो छ यो त हो।
हजुर, हजुर।
अनि विशेष गरी पशुपन्छीकै विषयमा पनि लिएर बोल्थेँ, गुरुहरूले जो बोलेको सुने त्यही म बोल्थेँ।
अँ,
र हेर्नुहोस् होइन दाजुभाइ दिदीबहिनीहरू, यो कुरा बुझ्नु छ, हामी धेरै होइन अन्जानी अज्ञानी धेरै भुल गल्ती पाप गरिसकेको छौँ। हामीले होइन ईश्वरको नाममा लौ परमेश्वर खाऊ भन्छौँ, कुखुरा बाख्रा काट्छौँ, उसको टाउकोमा चामल हालिदिन्छौँ, पानी हालिदिन्छौँ, भरे उसले मानेको भए यसो यसो गर्नुपर्ने, तर यसो गरेको छौँ, यो त नमानेको हो, तर पनि हामीले मारिरहेछौँ, किन हामीले होइन अनजानको कारणले गरिरहेछौँ। अनि जाँड रक्सीको विषयमा चाहिँ यसरी बोल्थेँ, यो ईश्वरकै कृपा यो मुखबाट आवाज आउँदो रहेछ। हेर्नुहोस् होइन, जाँड रक्सी खाएर हामी चाहिँ विनाशमा गइसकेको रहेछौँ। हाम्रो जाँड रक्सी खानेकुरा होइन रहेछ, अन्न पानीहरू कुहाएर होइन हामी चाहिँ आफूले आफूलाई नै विनाशमा लगिसकेको रहेछौँ होइन। अब हामी चाहिँ एउटा पागल शरीर भएको रहेछौँ। र यो जाँड रक्सीले एउटा होइन केही प्रगति गर्दैन, यसले धनको घाँस, जिउको नाश, दिमागको खलास, यो शब्द अब मैले त बोल्छु भने मलाई ज्ञानै थिएन, अटोमेटिक आउँथ्यो क्या यसरी।
अँ, अँ। ए।
धनको घाँस जिउको नाश दिमागको खलास, धनको घाँस पैसा सक्यो, जिउको नाश रोगको भण्डार भयो, पैसाको खला, पैसा कति दुःखले कमाएको त्यही भण्डारमा, त्यही उसमा भनौँ न दलदलमा गयो नि त।
उम्। हो।
र यसरी त्यो तिनवटा चिजलाई चाहिँ यसले भनौँ न यो जाँड रक्सीको चाहिँ कमजोर देखाएर यसरी मुखबाट आउँथ्यो क्या, धनको घाँस जिउको नाश दिमागको खलास।
उम्।
यो त हो त, हामी त अहिले त होइन, अब यसैले त हामीलाई विनाशमा लगेको छ।
हो।
गुरुहरूले भन्नुहुन्थ्यो नि त अब महाभारतकालमा होइन, अब ऋदुक र बालुक वंशले यो जाँड रक्सी खाए होइन, अब त्यसरी उनीहरूको वंशै नाश भयो। एउटा मात्रै किताबको पानामा छ भनेको अर्थ चाहिँ कृष्णको रहेछ, कृष्ण यदुवंशी रहेछ, उहाँको मात्रै किताबको पाना भनेपछि उहाँको आउँछ त्यहाँ।
उम्।
तर अर्को होइन, अब ऋदुक र बालुक भने ऋदुकको चाहिँ छैन, वंशै नाश भएपछि किराँत वंशले चाहिँ हामी किराँत वंश रहेछौँ। किराँत वंश हामी मात्रै होइन, यो नेपालको मात्रै होइन, राई लिम्बू मात्रै होइन, विश्व किराँत रहेछ होइन। अब इतिहासमा छ यो, गुरुहरूले बोल्नुभएको होइन। अनि हामी किराँतले चाहिँ यो ऋदुक र बालुक वंशै नाश भएपछि चाहिँ 1000 वर्षबाट चाहिँ हामीले किराँतीले सुरु गरेको अरे होइन। त्यहाँदेखि अहिले हामी पनि किराँतीमा अब वंशै नाश हुन आँट्यौँ भनेर गुरुहरूले त्यसरी भन्नुहुन्थ्यो। त्यही वचनलाई चाहिँ मैले होइन अब एउटा मध्यनजर गरेर गुरुहरूको वचनलाई होइन अब फलो गर्दै अनि जीवको नाश, धनको घाँस जीवको नाश दिमागको खलास भन्ने आवाज आउँथ्यो, सबैले स्वीकार गर्थ्यो, हो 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 नै भन्छ क्या भन्नु चाहिँ, सबैले हो हामी त यस्तै हो भनेर भन्थ्यो, राम्रै राम्रै भन्थ्यो उनीहरूले।
उम्। ए हजुर। उम्। त्यतातिर गाउँघरतिर हिँड्दाखेरि हजुरले विकृति विसङ्गतिहरू चाहिँ के के पाउनुभयो?
विकृति र विसङ्गति त अब आफैले अनुभव गरेकै कुरा हो, गुरुहरू पाउनुभन्दा अगाडि होइन।
अँ।
अब जाँड रक्सी खाने होइन, अब आफूले त खाइएन तरै पनि अब त्यो आफ्नै घरमा चल्ने होइन, वरपर झगडा गर्ने, अनि एक आपसमा होइन अब भनाभरी गर्ने हरेक नि।
झगडा गर्ने है, स्वास्थ्य बिग्रिने।
अब जाँड रक्सी त त्यही त विष तत्त्व रहेछ नि त त्यो त। त्यसले
हजुरले चाहिँ खानुभयो कि भएन जाँडक्सी?
जाँड रक्सी मैले त जे होस् आमाको पालामा होइन, हामी बच्चा हुँदा त खाइएन भन्दाखेरि पनि आमाले चाहिँ त्यो कलिलो सिमबाट उठाउँथ्यो नि, गुलियो हुन्थ्यो, त्यो एक एक छिप दिन्थ्यो, हामी एक एक छिप खान्थ्यौँ, त्यति नै हो जाँड रक्सी खाएको बच्चामा है, आमा बाउले दिएको।
अँ। ए हजुर।
तर पछिबाट चाहिँ अलिकति साथीहरू होइन अब सङ्गत गर्न थालेपछि साथीले गर्दाखेरि चाहिँ त्यो पनि म अब मेरो बुढो होइन अब ब्रिटिस आर्मी हो होइन, उहाँ अब लग्यो हामीलाई फ्यामिली होइन।
उम्। हजुर।
अब मेरो नानी छोरी छोरा थिए, अनि म मेरो कान्छी छोरी चाहिँ उहीँ जन्मेर आएको, 3जना नानीहरू होइन, दुईवटा छोरी र एउटा छोरा हो।
हजुर।
अनि यहाँ आएपछि चाहिँ उता भेटेको साथीहरू होइन अब भेटिसकेपछि उनीहरूको घरमा जाँदा होइन म चाहिँ चिया यस्तो ड्रिङ्क सफ्ट ड्रिङ्कहरू मात्रै खान्थेँ, उनीहरूले चाहिँ उनीहरू खान्थ्यो रहेछ जाँड रक्सी, लु खाऊ नखाऊ म खान्न थियो, म खान्न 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 भन्थेँ, भन्दाखेरि यति त खाऊ यति त खाऊ, यसले चाहिँ साह्रै जिद्दी गराउँदो रहेछ।
हजुर।
र यो खाएपछि त्यो त्यही त गुरुहरूले भन्नुहुन्छ नि, के अरे 7 दिन दुध खाएर मान्छे बानी हुँदैन, 7 दिन रक्सी खायो भने नखाइ हुँदैन भनेर भन्नु हुन्छ नि, यो मैले अनुभव गरेकै हो।
उम्। हजुर।
त्यही त खान्न खान्न भन्दा भन्दै यसरी पहिला यहाँबाट यसरी झराउने, पछिबाट गर्दा जिब्रोमा यहाँ पस्यो, चाट्दा चाट्दै अलिकति खाँदा खाँदै खाँदा खाँदै गिलास उठाउने भयो नि त।
ए। उम्।
त्यो अनुभव भयो क्या मलाई, जाँड रक्सीले चाहिँ कति असर गर्छ भन्ने कुरो मलाई त्यहाँ ज्ञान, नत्र भने मलाई यो जाँड रक्सीको धनको घाँस जिउको नाश दिमागको खलास कहाँबाट आउँथ्यो त, मैले पनि अनुभव गरेको थिएँ नि त।
हो। हो। उम्।
र यसले चाहिँ क्षति नै क्षति गर्छ अब होइन।
हो।
अब गुरुहरूको आशिष वचन ज्ञानले मलाई पनि होइन यो कुराको पहिचान गराउनु भयो नि त।
उम्। उम्।
तब मैले पनि यो महसुस गरेर मैले अरूलाई पनि बचाउनु खोजेको क्या, यो जाँड रक्सी नखानु, यसले धेरै नोक्सान गर्छ होइन भनेर चाहिँ मैले मान्छेलाई पनि सुझाव दिन थालेको।
हजुर। हो। दोस्रो भेटमा नि मम्मी, गुरु हजुरको आशीर्वचनहरू के के सुन्नुभयो?
हजुर,
यहीँनिर भेट भयो भन्नुभयो?
यहाँ गुरु हजुर यहाँ भेट हुँदा उहाँले त्यही हो, त्यही दोहोऱ्याउनु भयो, त्यही पशुपन्छीकोहरू अब त्यसरी नै होइन एक्सन गरेर अब उसले मन उसको टाउकोमा चामलहरू होइन अब लाएको भएदेखि ए लाउँदाखेरि उसले मानिदिएको भए यसै गर्नुपर्ने।
हजुर। उम्।
त्यतिखेर हाम्रो गुरु हजुरको केस यस्तो उहाँले अहिले मकुट गराउनुहुन्छ होइन, त्यतिखेर चाहिँ उहाँको केस कुर्लिङ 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 परेको थियो क्या, लामो लामो थियो हाम्रो गुरु हजुरको, सानो हाम्रो गुरु हजुर हुन्थ्यो, त्रिशूल र कमण्डलु बोक्नुहुन्थ्यो, गेरु होइन अब माङ ड्रेस गराउनुहुन्थ्यो।
उम्। ए।
अनि उहाँले गर्नुहुँदा उहाँको केस यस्तो यस्तो हल्लेर म चाहिँ हेरेको
अँ।
हेरेको हेरेको एक गरेर, अनि हाम्रो गुरुहरू चाहिँ केस यस्तो यस्तो गर्नुहुँदा उहाँको केस पनि यसरी हल्लिनुहुन्थ्यो क्या।
ए। अँ।
अनि त्यहाँदेखि अनि यो कुराले चाहिँ मलाई साह्रै छोएको क्या, हदै छोएको।
साह्रै छोयो है। हजुर। अनि गुरु हजुरको प्रवचनहरू ठाउँ ठाउँमा हुँदै गयो होला होइन, हजुर पनि प्रचार गर्दै हिँड्नुभयो।
के के भविष्यवाणीहरू सुन्नु भएको थियो त्यो समयमा मम्मी?
भविष्यवाणीहरू, भविष्यवाणी त अहिले जो गुरु हजुरले बोल्नुहुँदैछ यही बोल्नुहुन्थ्यो।
हजुर।
अहिले कति कुरा चाहिँ मैले त्यही त अनुभव गरेको छु, जरादेखि कुरा थाल्नुपर्छ होइन, बोट हुन्छ अनि फुलफल हुन्छ भन्ने कुरा यही हो होइन। उहाँले बोल्नुभएको कुरा अहिलेसम्म बोलिराख्नु छ, तर कति कुरा चाहिँ उहाँले बोलेको कुराहरू पुग्दै जाँदैछ, मैले यो महसुस गर्दैछु क्या।
हजुर चाहिँ जे सुरुवातको यो सुनसरीबाट चाहिँ सुरुवाती सङ्घर्षलाई पहिलो आमाहरूमध्येमा चाहिँ पहिलो नै हुनुहुन्थ्यो होला।
अब आमाहरूको मध्येमा भन्दा पनि भनिहालेँ, हाम्रो गुरु हजुरको यो धरती, यो धरानमा उहाँको पाइला आइसकेपछि पहिलो जुद्धसिंह बाबा हो
ए
माइतीमा होइन, यो धरानको खम्बा भएर आयो।
हजुर हजुर।
दोस्रो आमा चाहिँ म भएर आएँ र होइन।
ए हजुर,
अब त्यही हो, अब अहिलेसम्म अब हिँडिराखेको छ, हिँडिराखेको छौँ, यो हाम्रो भाग्य हो होइन।
गरिरहनु भएको छ, हिँडिरहनु भएको छ है।
म त ठुलो भाग्य, मेरो भाग्यलाई त म त धन्यवाद नै चढाउँछु, यस्तो मौका पाएको छ ईश्वर गुरु हजुर त म त यसरी चिन्छु उहाँलाई होइन।
हो नि म। हजुर।
शरीरमा मात्रै म त गुरु हजुर भनेर सम्बोधन गर्छु, शरीरमा मात्रै गुरु हजुर।
ए हो, कुन रूपमा हजुरले चिन्नु भएको छ गुरु?
म चाहिँ उहाँलाई चाहिँ अब उहाँ गुरु हजुर त हामीले यसो साधारण हामीले होइन हामी जस्तै देख्छौँ, तर उहाँ हामी जस्तो हुनु नै हुन्न। उहाँ जहाँ तहाँ सर्वव्यापक हुन्छ। उहाँको एउटा वचन छ, यो सद्गुरुज्यूको मार्गदर्शन मैले पहिला फर्स्ट मैले प्रचार गरेको एउटा पहिला चाहिँ पत्रिका जस्तो बाँडेँ होइन, त्यो चाहिँ फ्रीमै बाँडी हिँड्थेँ। पछिबाट गुरु हजुर अब उहाँ त सर्वव्यापक हुन्छ, मैले बोल्दै हिँड्छु गरिदिन्छु, उहाँले नै मलाई सबै अराइराख्नुहुन्छ, बोल्ने शब्दहरू पनि उहाँले नै होइन अब भइरहेको हुन्छ। त्यतिखेर मैले होइन त्यो वचनहरू त्यो सद्गुरुज्यूको मार्गदर्शनमा उहाँले दिनुभएको त्यो भविष्य कसै कसैले पढ्नै आउँदैन नानी हो भन्थ्यो दिँदाखेरि, अनि मै पढिदिन्थेँ क्या, म बसेर समय दिएर पढिदिन्थेँ, ल यस्तो यस्तो छ उस्तो यस्तो भनेर त्यो सम्झाउँदै बुझाउँदै त्यसरी म हिँड्थेँ क्या।
ए
पर्चा दिने, मलाई त पढ्न आउँदैन नानी भन्यो भने लु सुन्नु है त भनेर म पढेर सुनाउँथेँ।
हजुर।
अनि त्यहाँनिर जुन चाहिँ उहाँको होइन अब जुन छ उपदेश छ, त्यो उपदेशमा भन्नुभएको छ, फर्स्ट पेजमै छ, जहाँ खोज त्यहीँ पाउँछौ तर आत्मशुद्धिले ध्यान गर भनेर, मलाई जहाँ खोज्छौ त्यहीँ पाउँछौ तर आत्मशुद्धिले ध्यान गर भन्ने शब्द त्यहाँनिर लेखिएको छ कि अहिले पनि मेरोमा त्यो बुक चाहिँ छ, त्यो प्रचार फर्स्ट सेकेन्ड थर्ड सबै छ, प्रचारहरू गर्दै लगेकोहरू सबै मेरोमा अलिकति छ नै छ होइन।
हो। यसरी प्रचार गर्दै हिँड्दै सङ्घर्ष गर्दै हिँड्ने क्रममा हजुरलाई अप्ठ्यारोहरू त्यस्तो बाधाहरू आयो कि आएन?
त्यो त थुप्रै आयो। जस्तो हाम्रो गुरु हजुर अगाडि अगाडि उहाँलाई ठुलो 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 ढुङ्गाहरूले हान्छ, ठुलो ठुलो होइन उसले हान्दै लान्छ, म चाहिँ उहाँको पछाडि पछाडि हिँड्ने, उहाँको नानी, उहाँको छोरी, उहाँको होइन एउटा आज्ञाकारी म भन्छु होइन।
ए
सानो सानो ढुङ्गाले त मलाई त थुप्रै हानेको छ, सानो सानो छरीले मलाई धेरै नै हानेको छ होइन।
ए
त्यो चाहिँ अब भोगेकै छु होइन, अहिलेसम्म भोगिरहेको छु त्यो त होइन।
हजुर।
अब मान्छेले नबुझेर पनि कतिले चाहिँ हो, कतिले चाहिँ रिस गरेर डाहा गरेर होइन, कतिले चाहिँ अब के सोचेर, त्यो त ईश्वरलाई थाहा छ, मलाई थाहा छैन।
हजुर
म त माङको वचन गुरुहरूको आगे मात्रै पालना गर्दै मान्छेले सन्देश गर्दै जान्छु नि त, पछाडि पछाडि कसले के गर्दैछ मलाई थाहा हुँदैन।
हजुर हजुर। हो।
तर कति चाहिँ छ्याछ्याती थाहा पाउने खालकै गरिरहेको हुन्छ क्या। र कति चाहिँ अब यो माओवादी कालमा चाहिँ विशेष गरी होइन, माओवादी कालमा म त कहिले रोकिनँ, सब डराउँथ्यो हिँड्नु हुँदैन भन्थ्यो, तर म कहिले रोकिनँ।
हजुर।
गुरु हजुर सेम म उहाँकै पछि हिँड्ने होइन, सन्देश लिएर हिँडेको हिँडेको कहिले स्टप भइनँ है, अहिलेसम्म नै स्टप छुइनँ अहिले पनि।
ए हिँडेको हिँडेकै। हजुर हजुर।
अनि त्यो त उहाँकै कृपा, उहाँकै then, उहाँकै प्रेम हो, उहाँकै हतियार हो म होइन, ईश्वरकै उहाँकै अङ्ग हो।
यो प्रेरणा चाहिँ कसरी जाग्यो मम्मी, म हिँड्नुपर्छ, यो प्रचार गर्नुपर्छ, गुरुजुलाई साथ दिनुपर्छ भन्ने चाहिँ भाव चाहिँ कसरी जाग्यो हजुरलाई?
यसको त म त यो त भन्नै आउँदैन खै, अब अटोमेटिक आत्माले नै मलाई त अराएको अराएकै गरिरहेको हुन्छ। यो समय छैन, ढिलो भइसक्यो, यो भन्नुपर्छ, त्यो मान्छेलाई पनि ज्ञानको खाँचो छ, त्यो मान्छेलाई पनि भन्नुपर्छ भनिरहेको हुन्छ यो आत्माबाट।
ए
अनि त्यो चाहिँ अनि म यो मुखबाट प्रकट भइरहेको हुन्छ क्या। अनि त्यही अनुसार म पाइला पनि चालिरहेको हुन्छु।
ए हजुर।
र त्यतिखेर चाहिँ माओवादी कालमा मलाई माओवादीले पनि पक्र्यो, कति कति घन्टा त मलाई पनि थुनेर राख्यो यो घोडेटारमा हाम्रो गुरुहरूलाई त्यो जहाँ गऱ्यो नि त्यहाँनिर।
कुन ठाउँमा पक्ड्यो हजुर? ए
त्यतिखेर बजार लागिरहेको थियो, म गएर त्यो प्रचार गर्नु थालेँ होइन। त्यतिखेर पम्पलेट थियो, त्यो चाहिँ होइन त्यो फ्रीमा बाँड्ने। त्यो चाहिँ कस्तो भने मैले एक महिना हाम्रो गुरु हजुरले पहिला साल पोखरी हुँदी झन्डा राखेँ भनेर उहाँले त्यस्तोहरू पनि वचन त्यो उसमा पनि छ क्या। अनि म पनि गुरु हजुर नै अनि होइन गुरु हजुर मेरोमा उहाँ निवासमा उहाँ आउनुभयो, त्यहाँदेखि मैले गुरु हजुरलाई बिन्ती चढाएँ होइन। अब मैले सोचेँ, मैले प्रतिज्ञा गरेँ क्या, गुरु हजुर अब साल्पा पोखरीबाट उहाँले सुन्नु पाँचवटा साल्पा पोखरी चाहिँ पाँचवटा जिल्लाको शिरमा पर्दो रहेछ है। पाँचवटा भने चाहिँ अब होइन सोलु, ओखलढुङ्गा, खोटाङ होइन, अनि के अरे भोजपुर अनि शङ्खसभा, यसको शिर पर्दो रहेछ क्या साल्पा
भोजपुर। ए त्यहाँनिर झन्डा राख्दा हजुर पनि पुग्नु भएको थियो?
होइन, तर गुरु हजुरको वचनमै मैले पाएको।
अँ। ए ए
त्यहाँदेखि मैले पनि त्यो प्रतिज्ञा गरेँ, गुरु हजुरले 5वटा होइन अब जिल्लामा उहाँ चाहिँ गर्नुभएको रहेछ, म पनि यो 5वटा जिल्लालाई समेटेर प्रचार गर्छु भनेर प्रतिज्ञा गरेँ। त्यहाँदेखि मेरो श्रीमानलाई भने, अनि प्रचार छापे डङ्की डङ त्यो 7000 प्रति होइन मैले चाहिँ त्यो पम्पलेट
त्यो पम्पलेटहरू छाप्दा आफ्नै खर्च लगाउनुहुन्छ?
अहिलेसम्म त जस माङको कृपा उहाँको भण्डार कहिले खाली हुँदैन अहिलेसम्म।
कसरी जुराउनुहुन्छ त्यो खर्चहरू, कसरी जोहो गर्नुहुन्छ?
यो सबै प्रभुको कृपा हो सबै। अहिलेसम्म त मैले कसैको एउटा एक पैसा पनि लिएको छैन पनि,
ए आफ्नै खर्चहरू गर्नुहुन्छ।
सबै उहाँकै कृपा। त्यही बाबाले अब बाबाले नै अब गर्नु भएर त म पनि अब गर्नु सकेको छु, तर होइन हिँड्ने डुल्ने सबै गर्ने चाहिँ मै हो होइन।
बाबाले सहयोग गर्नुहुन्छ होला अलिअलि? ओ हजुर हजुर
र त्यो घोरेटारमा फेरि जोडेँ है, त्यहाँ चाहिँ मलाई पनि 3-4 घन्टा चाहिँ लगायो मेरो श्रीमान थियो त्यतिखेर चाहिँ 1 महिनाको हो त्यो भ्रमण प्रचारमा।
हजुर। ए हजुर पक्राउ पर्नुभयो? के गर्यो हजुरलाई पक्रेर चाहिँ त्यहाँ के गर्यो?
अब ऊ गुरु हजुरलाई म त्यतिखेर भर्खर गुरु हजुरलाई त्यो त्यहाँनिर गरेको थियो नि त।
गुरु हजुरले यातना भोग्नुभयो।
हो त्यतिखेर अनि यस्तो त्यस्तो खै त्यो माओवादीहरू भन्थ्यो, एउटा घरमा लग्यो मलाई त्यो प्रचार 2-4 जना मान्छेलाई मात्रै दिँदै थिएँ, आ यता आऊ यता आऊ भन्यो। अब म त अब प्रचार लिने नै होला भने ल ल भन्दै दिन्छु त, यता आऊ यता आऊ भन्दै मास्तिर लग्यो, एउटा घरमा हुलायो। त्यहाँदेखि त भरे त त्यो माओवादी रहेछ होइन, माओवादी भनेको त्यही हो अब भनौँ न भ्रष्टाचारहरू, त्यो बुद्धि भ्रष्टहरू। अनि त्यहाँदेखि लगेर त यो हाम्रो के अरे एउटा बाँस के अरे झ्याल ढोका नभएको केतातीमा खै के के भन्थ्यो भन्थ्यो। अनि यो झ्याल ढोका लाउनु खोज्ने भनेको अर्थ त्यो उनीहरूले बोलेको कुरा मात्रै त्यहाँ मान्छे लाउने, अरू आयो भने तिनीहरूलाई चाहिँ हुन्छ भने चेतना जाग्छ भनेको कि के भनेको भनेर त मलाई त गऱ्यो। त्यहाँदेखि म त होइन बाबु हो, म त फेरि गुरुहरूले नम्र सिकाउनु भएको थियो नि त, एकदम नम्र नै भएँ म होइन, नदाउरा भएको भए त के के हुन्थ्यो, नम्र नै भएँ।
ए अँ ओ
बाबु हो यस्तो त्यस्तो ल है, यसरी बुझ्नुपर्छ कुरा, यस्तो दिन आएको छ यस्तो यस्तो भने एकदम मलाई त हकारेको हकारेको गर्छ होइन। त्यहाँ माथि त्यो तलबाट होइन माथि माथि कोठामा लगेर क्या। अनि मेरो श्रीमान एकछिनमा आउँछु भनेको बिचरा ऊ पनि पर्ख्यो पर्ख्यो आएन, पछि ऊ पनि खोज्दै आएछ क्या मलाई।
अँ
माथि आएपछि मेरो श्रीमान चाहिँ त्यही हो फेरि लाटो मान्छे सिधा मान्छे झराक र झुरुक क्या, अनि गर्छु म चाहिँ होइन।
अँ
त्यस्तो गऱ्यो भने तिनीहरू त्यो होइन झन् साह्रो त्यो कुन गतिको तिनीहरू, त्यहाँदेखि फेरि मलाई त होइन उसलाई पो बजाउँछ कि जस्तो लाग्यो क्या।
अँ ए अँ हजुर चाहिँ गुरु हजुरले नम्र सिकाउनु भएको, नम्र नै गर्नुभयो।
अनि त्यहाँ नम्र बाबु हो भन्दै होइन यस्तो यस्तो कुरा बुझ्नुपर्छ।
के के भन्नुभयो?
अब त्यो भनेको कुरा त अब कति त भुलेछ होइन।
सम्झाउनु न, के अरे सम्झनामा छ होला नि केही त।
त्यही त अब होइन यस्तो त्यस्तो गुरु हजुर यसरी गुरु हजुर आउनु भएको सबैले कुरा बुझ्नुपर्छ होइन, राम्रो कुरालाई राम्रै ठाउँ दिनुपर्छ होइन, हामीले बुझ्ने दिन आएको छ भन्छु।
हजुर हो।
ए के के भन्यो भन्यो होइन। अनि त्यहाँदेखि निकै कति घन्टा राख्यो, त्यहाँदेखि चाहिँ बल्ल मैले बिन्ती चढाउँदा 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 छोडिदियो। अनि पम्पलेट थियो मेरोमा यस्तो, म चाहिँ दुईजना माइतीहरूलाई चाहिँ भरिया नै लगेर गएको कि क्यासेटहरू गुरु हजुरको त्यो मानव उत्पत्ति इतिहासहरू, त्यो राष्ट्रिय अखण्डताहरू, परम प्रधान परमेश्वर भन्नेहरू, त्यो चाहिँ होइन 55 रुपियाँ थियो त्यसको, त्यो क्यासेटको चाहिँ मोल राखेको थियो कि त्यो सस्ताबाट बनाएको 55 रुपियाँ लिनुपर्ने।
ए छोड। ए फ्रीमै बाँडिदिनुहुन्थ्यो? ए ए हजुर।
अनि प्रचार चाहिँ फ्रीमै बाँड्थेँ क्या।
अँ
अनि त्यसो गरेर होइन अब त्यो गर्दाखेरि त्यो मेरो पम्पलेटहरू थियो, म चाहिँ पुरै यता पनि बोक्ने यता पनि सकिजान्छ भनेर दुईजना भरियालाई एउटालाई खानेकुरा बोकेर चाहिँ एउटालाई चाहिँ प्रचार मात्रै डल्लै क्या, डल्लै अब 7000 प्रति त ठुलो धेरै थियो नि त त्यो पम्पलेट के अरे ऊ जस्तो हो, ऊ पत्रिका जस्तै।
हेत्तेरिका है। अँ
त्यहाँदेखि मेरो यता पनि बोकेको, मेरो सललाई यसरी कम्मर कसेर यस्तोमा पनि राखेको थिएँ, हातभरि पनि हुन्थ्यो अनि झिक्दै दिन्थेँ। अनि तिनीहरूले त्यो खोस्यो क्या मेरो, अनि खोस्यो त्यहाँनिर बाबु हो यो के किन यसो गरेको, यो त बाँड्नुपर्छ भने, यो बाँड्नु पाउँदैन, यो बाँड्नै पाउँदैन, यो हाम्रो एरियामा चाहिँ बाँड्यो भने राम्रो हुँदैन भनेर भन्यो।
ए
ल ल ल ल भनेर अब भन्नु पऱ्यो नि त।
ए छोडिदिनु भयो?
त्यहाँदेखि भरे छोडिदियो क्या,
होइन त्यो पम्पलेटहरू चाहिँ त्यहीँ छोड्नु?
दियो न लो तिनीहरूले दिएन नि, खोसिहाल्यो नि त सबै।
ए दिएन? अँ ए
त्यो मेरो हातमा भएको मेरो उसमा भएको त, तर उता छ नि त घरमा त अब त्यो भरियामा त छ नि त।
अँ हजुर।
अनि त्यो हुन्छ हुन्छ बाबु हुन्छ हुन्छ भनेर गएँ। त्यहाँदेखि अलिक यो अब तिमीहरूले होइन बाँड्यो भने चाहिँ यहाँ एरियातिर बाँड्यो भने चाहिँ राम्रो हुँदैन भन्यो।
अँ
ल ल ल भन्यो। त्यहाँदेखि त्यो त्यतिखेर चाहिँ त्यो बाँची कुमारी थियो नि त, बाँची कुमारीको माइतमा बस्थेँ। त्यो दिन त्यहाँ पुगेर त्यो भोलिपल्ट चाहिँ त्यो पुर्ने बजार भन्थ्यो क्या, त्यो माथि घोडेटारमा त्यहाँ बजार लाग्छ भन्थ्यो, त्यहाँ गएको प्रचार गर्नु गएको नि त।
अँ
अनि झऱ्यौँ त्यो बाँचीको माइतमा झऱ्यौँ होइन, त्यहाँ बाँची त्यो। अनि त्यहाँदेखि झरेपछि ल अब भोलिपल्ट चाहिँ अब बास बस्यौँ। अनि भोलिपल्ट चाहिँ अनि लु हामी जान्छौँ भनेर हिँड्यौँ, बिदा मागेर हिँड्यौँ। अनि पर अलिक पर पुगेपछि त मान्छेलाई बाँड्दै हिँडेँ मेरो पालो, बाँड्दै नै हिँडेँ नि।
ए छोड्नु भएन माओवादीले होइन, त्यो समयमा हजुरलाई पक्रेर पनि निरन्तर आफ्नो ड्युटी पुरा गरेर यहाँसम्म आउनुभएको छ।
अनि किन छोड्नु त?
हजुर महान हुनुहुन्छ।
महान त अब माङ हजुर हुनुहुन्छ, गुरु हजुर हुनुहुन्छ, हामी त उहाँको यसो होइन यसो अब यसो अलिकति दिनुभएको जिम्मेवारी वहन गरेको हो होइन।
हजुर
यो आफ्नो कर्तव्य र आफ्नो ड्युटी पनि हो रहेछ है, पहिला जानिएन, मान्छे भएर जन्मेको अर्थ पनि बुझिएन।
हजुर हजुर। अरू के के घटना घट्यो हजुर हिँड्दाखेरि?
अनि अर्को कुरा चाहिँ हाम्रो गुरु हजुरको यो खै म झापामा है झापामै क्या त्यो दमकमै का प्रोग्राम भएको थियो क्या।
हजुर।
अनि हाम्रो गुरु हजुरको सिलौटी धाममा हाम्रो गुरु हजुरको शिर उठाउने कार्यक्रम त्यहाँनिर प्रोग्राम गर्ने भनेर उतै त्यो पाँच थरको त्यतिखेर हाम्रो गुरु हजुर त्यहीँ मिसकटै थियो नि त, त्यो उनीहरूलाई समेट्नु हुँदै थियो नि त।
ए ए
अनि त्यहाँनिर सिलौटी धाममा चाहिँ हाम्रो गुरु हजुरको शिर उठाउने कार्यक्रम भनेर त्यहाँ थियो। भोलिपल्ट जानुपर्ने थियो। उहाँबाट त्यो कार्यक्रम सुनेर फर्किँदै गर्दाखेरि के अरे त्यो तिनकुनेमा आएर त्यतिखेर पनि माओवादीकै त्यो चहल पहलै हो क्या। अनि त्यो छोरी मान्छे त्यो पुलिसनी छोरी मान्छे र मेरो एउटा मेरो काकाको छोराको श्रीमती त्यो भाउजू पनि त्यो पुलिस नै थियो त्यहाँनिर, त्यो ढाटमा थियो होइन। अनि त्यहाँनिर त्यो बसबाट सबै मान्छे झारे क्या, चेकअप गर्नु अरे, खै को नि त के चेकअप गर्नु। अनि झऱ्यौँ सबैजना, अनि झोलाहरू सबै खोलखाल गरे हेऱ्यो, अनि ठिकै छ। अनि त्यहाँनिर हामीलाई अब होइन हेरिसकेपछि त पस्नु दिन्छ नि त। अनि पस्दै थियौँ त त्यो छोरी मान्छेले त मेरो झोलाबाट पो तानेर मलाई त झारे क्या, यहाँनिर झोला चेकअप गर्नुपर्छ, झोला चेकअप गर्नुपर्छ भने झोलाबाटै तान्यो।
ए
त्यहाँदेखि होइन मेरो झोला त चेकअप भइसकेको छ त बहिनी, मेरो झोला त अघि चेकअप गरेको भने त यहाँनिर चेकअप गर्नु परेछ भने त्यहाँदेखि त लु केही छैन यहाँ, केही छैन, यी यस्तो चाहिँ प्रचारहरू छ क्या गुरुहरूको, त्यही प्रचार पम्पलेटहरू थियो, लु बहिनी लु पढ्नुहोस्, ये छ यस्तो वचनहरू छ है, अघि यो मेरो त चेकअप गर्नु त। त्यहाँ त्यसले त रिस गरेर त मलाई अब त्यो मैले के गरेको छु त, मेरो झोला पहिल्यै हेरिसकेको, त्यसले त्यतिकै रिस गरेर क्या। त्यहाँदेखि त मलाई त त्यहाँदेखि मैले भने म पनि रिस उठ्यो क्या, बहिनी अघि हेरिसकेको क्या, अनि घरिघरि त हेर्नु त पर्दैन नि त, हेरिसकेको कुरो हो भनेर भनेको त त्यसले त मलाई त फोन गरेर पनि थानामा क्या, थानामा फोन गरेर बोलायो मलाई त, के अरे भ्यान बोलाइहाल्यो मलाई त त्यहाँनिर त्यो के अरे उ गर्नु क्या थुन्नुलाई।
हजुर। ए अँ
अनि बोलायो, गुरु मम्मी पनि हुनुहुन्थ्यो क्यार, मम्मी र म अनि आउँदै थियौँ क्यार दुईजनै।
अँ
अनि मम्मी त अब होइन मलाई चाहिँ थुन्नु लगेको हो, तर अनि त्यहाँदेखि चाहिँ माथि लगेर यो जुन चाहिँ धरान थानामा क्या त्यहाँनिर राख्यो बाहिर, त्यहाँनिर राख्यो मेरो पालो।
अँ
त्यही त माङलाई भित्रबाट प्रार्थना गरिरहेको छु, भोलि अब जानुपर्ने कस्तो आपत छ, यहाँ सामानहरू कुम्लो कुटुरो गर्नुपर्ने, भरे त्यहाँ लिएर थन्को लगाएर छ पापीहरूले होइन। त्यहाँदेखि त मेरो पालो अनि गर्दा गर्दा गरेँ, त्यो मेरो एउटा दाजु थियो, त्यो थानाको मान्छेहरूलाई अलिकति गर्दाखेरि अलिकति त्यो चिनेको मान्छे थियो क्या, फोन गरी हिँड्छु लाग्दैन हो, मलाई चाहिँ एकदम मनले मन खाइसक्यो, भोलि जानुपर्ने छ, बिहानै सिलौटी धाममा जानुपर्ने छ होइन। त्यहाँदेखि मेरो पालो गरेको माङलाई प्रार्थना गरेँ भरे, अनि भरे लास्टमा चाहिँ बेलुका बेलुका खेर छोडिदियो फेरि, त्यहाँ पनि लिएर थन्को लाग्छ मलाई।
ए यहीँ धरानमा पनि? ए प्रचार गर्दै जाँदा है?
पुलिसको पनि परे होइन, माओवादीको पनि परे, त्यो भोगेँ मैले।
अँ बोक्नुभयो है। इतिहासमा सजिलो छैन काम गर्नु।
होइन जे होस् यस्तो रहेछ है बाबु, यो संसारिक काम गर्नु पनि कति गाह्रो हुन्छ के हुन्छ होइन। अब आफ्नो व्यवहार आफ्नै घरेसी व्यावहारिक मात्रै गरियो, यस्तो बाहिरको गरिएन होइन।
हजुर।
तर यो सत्य वचन काम गर्नु चाहिँ सजिलो छैन, तर सजिलो छैन, सजिलो पनि छ।
हो
मलाई त सजिलै लाग्छ, जे भए पनि डराउँदिनँ म, किनभने माङ हजुर हुनुहुन्छ हाम्रो साथमा, गुरु हजुर हुनुहुन्छ, त्यो त हामीले त एउटा अनुभव मात्रै हो क्या, त्यो सिक्ने क्रम रहेछ, हामी सङ्घर्ष गर्ने हाम्रो अवसर रहेछ त्यो।
हो हो। मम्मी, कतिपय मान्छेहरूले नबुझेर नि प्रेमवाद चाहिँ यो राईको धर्म भन्छ, राईको धर्म हो र?
हजुर। यो त अब खै अब राई मात्रै मान्छे होइन होला है, अब राई के अरे त्यही अब नबुझ्ने मान्छेले अब जे पाए त्यही भन्छ, त्यसको लागि हामीले होइन अलिकति उनीहरूलाई सम्झाउने चाहिँ जरुरी छ।
अँ हजुर। हो
राई मात्रै मान्छे होइन, होइन सबै मान्छे हो, ईश्वरकै सन्तान हो, ईश्वरको सृष्टि हो होइन।
हो।
अब यो सबैलाई चाहिएको यो प्रेमवाद भनेको अब अरूहरूले पहिला हिन्दू क्रिस्चियन मुस्लिम भने के अरे आफ्नो आफ्नो झुन्डा बनाए है, मन्दिर गुम्बा चर्चमा मात्रै सीमित भए होइन। अनि हे भगवान् भने म होइन यसो के अरे धर्म भन्छ, कर्म चाहिँ उल्टो गर्छ भरे भन्दा होइन। अब भनौँ न अब ऊ काटमार गर्छ, खान्छ, हरेक गर्छ। धर्मको अर्थ नै अहिले परम गुरुहरूले सिकाउँछ, सेवा नै धर्म, धर्म नै सेवा होइन। बचाउने नै धर्म हो, मराउने होइन। मर्ने त पाप रहेछ, बचाउने धर्म रहेछ भनेदेखि होइन, यो के अरे राईहरूको मात्रै भन्नु चाहिँ मलाई चाहिँ उचित लाग्दैन।
त्यो उहाँहरू भन्ने त्यस्तो सोच भएकोहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
उनीहरूलाई त म त के भन्छु, उनीहरूसँग मेरो होइन यसरी वार्ता भयो, यसरी होइन एउटा फेस टु फेस वार्ता भयो भने उनीहरूलाई मजाले नै सम्झाउने मेरो पनि विचार आउँछ। किन उनीहरूलाई पनि एउटा आत्मिक आँखाहरू खोलिदिनु पऱ्यो, सत्य कुरा बुझाउनु पऱ्यो।
हजुर।
उनीहरू बाटोमा एउटा आँखा चिम्लेर हिँडिरहेछ होइन, जता पाए जसले बोलाउँछ त्यतै कुदिरहेछ, तर सत्य कुरा बुझेको छैन, सत्य मार्ग पनि भेटेको छैन। त्यसरी उनीहरूसँग भेट्यो भने चाहिँ म मजाले नै होइन एउटा माग वचन गुरुहरूको ज्ञान दर्शन चाहिँ म चाहिँ उहाँहरूलाई राम्रै गरी दिनु मलाई इच्छा लाग्छ।
हजुर।
उनीहरूको पनि आत्मिक आँखा खोलिदिनु होइन, सत्य कुरा बुझाउनु, उनीहरू पनि राम्रो काम गरोस्।
हजुर।
त्यहाँदेखि उनीहरूले त्यो वचन त्यस्तो खालको शब्दहरू उच्चारण गर्दैन नि त।
हजुर।
किनभने जो पनि अज्ञानतामा त जसले पनि गल्ती गरिन्छ नि, हामी पनि गरेकै हो।
हो हो हो।
तर जब अहिले परम गुरु हजुर पायो, उहाँले दिनुभयो होइन सत्य वचन, बुद्धत्व ज्ञान, बुद्धत्व ज्ञान हो यो होइन। बुद्ध भनेको नि एउटा सकारात्मक सोच रहेछ क्या। बुद्धत्व ज्ञान भनेको त्यो हामीले होइन विशाल त होइन रहेछ नि त, एक शब्द पनि सत्य कुरा बोल्ने र होइन सकारात्मक सोच्ने नै बुद्धता रहेछ क्या। तर हामी चाहिँ त्यस्तो सोच्दैनौँ नि। अनि मान्छे हामी सबै बुद्ध नै बन्दो रहेछौँ, हामी यहाँ सबै बुद्ध बन्छौँ, तर सही सत्य चाहिँ सोच्नु पर्यो, बोल्नु पर्यो, खानु खेल्नु पर्यो, हिँड्नु पर्यो होइन।
हजुर। हो हो।
बुद्ध भनेको त्यही रहेछ क्या।
हजुर।
बुद्ध भगवान्ले दिएको सिद्धान्त नै यही रहेछ। अहिले परम गुरु हजुर, म त परम गुरु हजुरले त कसरी उहाँलाई देख्छु र चिन्छु र उहाँलाई म सम्बोधन गर्छु भने होइन, शिव भगवान् हामीले पायौँ त पाइनँ, शिव शिव भन्छौँ होइन, उहाँ पनि मान्छेमै आउनु भएको छ, ईश्वरकै उहाँको आगमन थियो रहेछ, शिव भन्छौँ। तर अहिले परम गुरु पनि म शिव भगवान् पनि पाउँछु, उहाँलाई म शिवमै हेर्छु फर्स्ट होइन। दोस्रोमा म राम राम, हामीले रामको पालामा पनि थियौँ, राम भगवान् पनि हामीले पायौँ होइन। तर कसैले अब राम हरे राम हरे कृष्ण भनेको त सुनेको, तर के हो वास्तविक कुरा हामीलाई थाहा थिएन नि त। तर अहिले म परम गुरु हजुरमै उहाँकै दर्शनमा चाहिँ म उहाँलाई राम भनेर पनि म सम्बोधन गर्न सक्छु होइन। अनि उहाँलाई फेरि कसरी हेर्छु भने कृष्ण भगवान् त्यतिखेर पनि हामी थियौँ, द्वापरयुगको हो, राम त्रेतायुगको पालाको उहाँको लीला हो होइन। अब शिवको सत्ययुगको होइन, अब रामको त्रेतायुगको, कृष्ण भगवान्को द्वापरयुगको लीला हो नि त। र अहिले म परम गुरु हजुरलाई म कृष्ण भगवान्मा पनि म उहाँलाई ग्रहण गर्छु होइन। अनि अब बुद्ध भगवान् द्वापर भनौँ न, बुद्ध भगवान् चाहिँ कलियुगमै उहाँको कलियुगको आगमन रहेछ है।
हजुर।
अनि बुद्ध भगवान् अहिले परम गुरु हजुरको दर्शनलाई चाहिँ म बुद्ध भगवान्को सम्बोधन उहाँलाई पनि सम्बोधन गर्छु है।
हो।
अनि पछिबाट अब प्रभु येशू जिजस पनि कलियुगकै प्रवेश कलियुगमै हुनुहुन्छ होइन। उहाँको धेरै भएको छैन, 2000 कति 25 2000 वर्ष उहाँको यो पास भइरहेछ क्या होइन।
हजुर।
र म प्रभु येशू पनि परम गुरु हजुरमै म ग्रहण गर्छु। अब उतापट्टि हजरत मोहम्मद होइन, उहाँलाई पनि म परम गुरु हजुरमै ग्रहण गर्छु।
सबै धर्मको त्यो अगुवाहरू चाहिँ गुरु हजुरमै पाउनुहुन्छ होइन?
म गुरु हजुरमै पाउँछु। अनि अहिले परम गुरु हजुर 7 स्वर्गीय दूतको आगमन, 7 प्रतिनिधि उहाँ 7 तुरैको आवाजमा परम गुरु हजुरको आगमन हो।
हजुर, त्यति महान। हजुर।
तुरै भनेको यो अरू केही होइन, यो सत्य वचन।
हजुर।
अनि अहिले हाम्रो गुरु हजुरले दिनुभएको छ नि सभा पोखरीबाट दिनुभएको हाम्रो फर्स्ट, हाम्रो निसुई फर्स्ट यो हो तुरै। सेकेन्ड होइन ऊ जुन चाहिँ सगरमाथा आरोहण आइल्यान्ड पिकबाट 3 घन्टाको तपस्याबाट दिनुभएको त्यो हाम्रो दोस्रो छ होइन। त्यो बुद्धको दर्शनबाट छ जो त्यहाँनिर त्यो राम्रो गरेर हेर्नुपर्छ, थाहा पाइन्छ क्या, एकदम भित्र आत्माबाट नै ग्रहण गर्नुपर्छ। अनि तेस्रो अहिले निसुई सगरमाथा आरोहण 32 घन्टा 27 घन्टाको तपस्याको आशिष निसुई त्यहाँनिरै छ। 7 के अरे ऊ छ क्या, 7 गुरुहरूले भन्नुहुन्छ 7 स्वर्गीय दूतको आगमन, 7 तुरैको आवाज, त्यो पवित्र निसुई रिमिस छ। र यो सबै कहाँ जोइन हुन्छ भने अहिले शरीरमा मात्रै गुरु हजुर हुन्छ, उहाँ नै जोइन हुन्छ, यो सब उहाँबाट नै चलमाइन्छ।
हजुर हजुर।
म उहाँलाई यसरी देख्छु, उहाँलाई यसरी चिन्छु, उहाँलाई यसरी सम्बोधन गर्छु।
हजुर।
शरीरमा मात्रै गुरु हजुर भनेर सम्बोधन गर्छु। वचन र दर्शन चाहिँ सर्वव्यापक हुनुहुन्छ उहाँ।
प्रचार गर्दै जाँदा त्यति बेला भजनहरू पनि गाउनुहुन्थ्यो होला नि?
ए भजन त त्यतिखेर त रन न न न न न न न हामी त यस्तै भएको कति रमाइलो पो छ त्यो दिन त। गुरु हजुर आउनुहुन्थ्यो त्यतिखेर चाहिँ भर्खर घर घर प्रोग्रामैबाट उठाउनु भएको नि त हामीलाई, घर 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 नै हो हाम्रो। एक दिन कसको घरमा, एक दिन कसको घरमा है। अब कहिले मेरोमा, कहिले त्यो शिलामा, कहिले यहाँ ओसनकोमा, यहाँ जुद्ध सिंह बाबाकोमा, ठाउँ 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 उहाँ यसरी घर घरमा कार्यक्रम गरिदिनुहुन्थ्यो नि।
एक खालको रमाइलो हुन्थेछ है।
अबै कति रमाइलो रातभरि अब हाम्रो गुरुजी आउनुहुन्थ्यो अनि खबर गर्नुहुन्थ्यो गुरु हजुरले मलाई फोनबाट होइन। त्यहाँनिर त्यतिखेर त मम्मी भन्नुहुन्न थियो, खै के सम्बोधन गर्नुहुन्थ्यो होइन। अनि गुरुहरूले फोन गरेपछि म फेरि बाख्राको पाठा जस्तो रमाएर खुसी भएर मेरो भुइँमा खुट्टै हुँदैन थियो। अनि फोन टुइकी टुई, त्यतिखेर त्यो ल्यान्डलाइन थियो क्या, त्यो ऊ थिएन, मोबाइल थिएन।
हजुर।
अनि मेरो पल्लो डङ्की नै यतापट्टिकोलाई यतापट्टि, उतापट्टिकोलाई उता, ल है प्रचारको त्यहाँनिर गुरु हजुर आउनु भएको छ, ल है सबै गर्नु भन्दै म चाहिँ गरिहाल्थेँ कि।
ए हजुर।
अनि गुरु हजुर आउनुभएको म आएँ भनेर भन्नुहुन्थ्यो होइन। त्यहाँदेखि मेरो पालो सबै ल यहाँ चाहिँ
त्यति बेला कस्तो भजन गाउनुहुन्थ्यो सुनाइदिनु न दर्शकहरूलाई, एउटा छोटो भए पनि हुन्छ, गाइदिनुहोस् न मम्मी।
बिर्सिसकेँ। त्यतिखेर हाम्रो भजनहरू त एउटा भजन यस्तो छ, थुप्रो छ भजन। हाम्रो गुरु हजुरको कार्यक्रममा भजनै भजन गाउँथ्यौँ हामी। गुरु हजुरले प्रवचन गर्नुहुन्थ्यो होइन, त्यतिखेर हामी त्यति धेरै बुझ्ने नै थियौँ नि।
हजुर।
भजनबाट चाहिँ एकदम रमाउने क्या, ताली बजाउने यस्तै है, त्यस्तो खालको थियो कि एकदम रमाइलो त्यो। यस्तो दिन त यति रमाइलो थियो कि अहिले त त्यो छैन।
ल त्यो दिनलाई सम्झाइदिनुहोस् एउटा गाएर।
छ भजनहरू थुप्रै छ, तर मलाई होइन अब कति कुरो त मेरो अब बिर्सेँ, तर अहिले सम्झ्यो भने आउँछ होला। अब त्यो एकै सृष्टिका सन्तान मानिस भिन्नताको पर्खाल किन होइन, एकै आँगन यो धरतीमाथि रगत पसिना बर्बाद किन, क्षितिज पारी छ एउटा मनकोशीमा हिमाल सागर छैन बन्धना, टाढा टाढामा जिउन रित हो, मनले मनलाई भेट्नु जित हो।
हजुर।
यो भजनहरू थियो क्या।
ल लयमा गाइदिनुहोस् न त।
लयमा त प्रयास गर्छु है त।
ल
एकै सृष्टिका सन्तान मानिस भिन्नताको पर्खाल किन, एकै आँगन यो धरतीमाथि रगत पसिना बर्बाद किन, क्षितिज पारी छ यो मनको सीमा, हिमाल सागर छैन बन्धना, टाढा टाढामा जिउन रित हो, मनले मनलाई भेट्न जित हो, टाढा टाढामा जिउन रित हो, मनले मनलाई भेट्न जित हो, एकै सृष्टिका सन्तान मानिस भिन्नताको पर्खाल किन, एकै आँगन यो धरतीमाथि रगत पसिना बर्बाद किन, रगत पसिना बर्बाद किन। सेवाङमी जय प्रेम आउँदैन स्वर,
राम्रो गाएर सुनाउनु भयो।
त्यति त होइन प्रयास गरेको।
हजुर। गुरु हजुरलाई अब हजुरको प्रतिबद्धता के छ यो जीवन र इन्जेल गुरु हजुरलाई के भन्न चाहनुहुन्छ मम्मी?
अर्को हाम्रो गुरु हजुरलाई त अब हाम्रो होइन हामीले भनेर उहाँलाई गरेर त हाम्रो त कोही ऊ छैन, हामी त्यस्तो नै क्षमताकै छैनौँ होइन। तरै पनि हृदयभरिको मुटुभरिको आत्माको होइन उहाँलाई धन्यवाद चढाउन चाहिँ म चाहन्छु। उहाँले दिनुभएको यो नयाँ जीवन हो, उहाँले दिनुभएको यो सबै भनौँ न सबै सबै रहेछ।
हजुर।
हामी त यो छाया जस्तै नै रहेछौँ, हामी उहीँसँग लीन भइरहेको छौँ है। र गुरु हजुरलाई त अब धरतीदेखि स्वर्गसम्मकै उहाँको काखमा सदा रहन सकौँ होइन। उहाँले जो हामीलाई दिनुभएको पाइला छ, उहाँले दिनुभएको ज्यान बलिदान छ, यो बलिदान कहिले पनि उहाँको होइन हामीप्रति होइन। अब हामी चाहिँ उहाँलाई चाहिँ भनौँ न दुखी पुर्याउनु नपरोस् होइन, उहाँलाई के अरे भनौँ न रुवाउनु नपरोस्, उहाँलाई टर्पाउनु नपरोस्, हाम्रो कारणले गर्दा चोटै चोट बनाउनु नपरोस् है। मेरो चाहिँ यो गुरु हजुरलाई एकदम मेरो हृदयभरिको धन्यवाद, मुटुभरिको आत्माभरिको नै उहाँलाई चाहिँ म धन्यवाद चढाउन चाहन्छु है।
हजुर। संसारभरि छरिएर रहनुभएका प्रेमवादी यात्रीहरूलाई हजुर के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई त अब के भन्छु र, अब यस्तो म हाम्रो गुरु हजुर पाउनु नै हाम्रो भाग्य हो। सबै यात्रीजन मम्मी बाबाहरू जति पनि छ हामी विश्वभरि छरिएर बसेको छौँ, हामी एकै सृष्टिका मान्छे। यो भजनले नै भनिसकेको छ, यो भजनले मामुली छैन, यो भजन यो धरतीदेखिको लिएर स्वर्गसम्मको यो आवाज छ होइन। उहाँले हामीलाई एकै सृष्टिका सन्तान मानिस भिन्नताको पर्खाल किन, एकै आँगन यो धरतीमाथि रगत पसिना बर्बाद किन, अहिले भइरहेको घटनाहरूमा यो सबै आधारित छ र धरतीदेखि स्वर्गसम्मको हाम्रो नाता रहेछ। तर यो नाता चाहिँ कोसँग छ भने ईश्वर परमेश्वरसँग रहेछ। तर हामी परमेश्वरलाई भुलि गयौँ होइन। त्यसरी अहिले पाएको छौँ गुरु हजुरको होइन आगमनको कारणले गर्दाखेरि, उहाँको ज्यान बलिदान होइन, अब उहाँको प्रेमको कारणले अब होइन। अब मैले चाहिँ यसरी भन्छु, गुरु हजुरलाई यसरी पनि चिन्छु म। उहाँ चाहिँ कसरी भन्छु भने आत्माको ज्योति जीवनको रोटी, मुटुको धड्कन, जीवनको सार, शान्तिको स्रोत, प्रेमको माला, करुणामय, ज्ञानको भण्डार, प्राणको मालिक भनेर म परम गुरु हजुरलाई म सम्बोधन गर्छु। किन उहाँमै सर्वै सर्व हामी छौँ। शरीरमा गुरु हजुर हुनुहुन्छ तर परमात्माको उहाँको आगमन हो यो। यो जुन चाहिँ सबै धर्मशास्त्रमा लेखिएको वचन यो पुरा भइसकेको छ अब है। र उहाँ अब परम गुरु हजुर मान्छेले चिन्नु बाँकी छ र उहाँको वचनलाई सुन्नुपर्छ।
हजुर।
सुनेपछि सबै कुरो होइन अब बुझिन्छ रहेछ। मानव हौँ, उहाँ ईश्वरको आशीर्वाद होइन, ज्ञान बुद्धि विवेकले हामीलाई सजाएको एउटा हामी होइन ईश्वरको हामी अंश रहेछौँ, हामी आत्मा रहेछौँ। तर हामीले ज्ञान बुद्धि विवेक हराएर आज हामी अन्धकारमा फसिगएको। त अन्धकारमा फेरि उहाँले प्रेमको एउटा दियो बालेर बुद्धत्व ज्ञान दिएर होइन हामीलाई फेरि सत्य मार्गको यात्रामा आज डोर्याइराख्नु छ। तब हामीले पाएको छ यो जीवन। यो जीवनलाई हामीले पहिला त गुमायौँ, फर्स्ट स्टेप हामीले गुमायौँ, किनभने होइन त्यो फर्स्ट स्टेप भनेको नि आयौँ हामी धरतीमा आयौँ, हामी पापमा फसिगयौँ होइन। अब किन ज्ञान थिएन, बाबाआमा थिएन, यो धेरै बिग्रिँदै बिग्रिँदै आएर यस्तो भइगएको छ, अन्धा धन्दा एउटा भएन भइगएको रहेछौँ। र अहिले गुरु हजुरबाट फेरि अब हाम्रो जीवनको अर्थहरू, मानवताको पहिचान होइन अब गराएर अब मृत्युपारीको जीवन पनि उहाँले देखाइसक्नुपर्छ। हाम्रो यात्रा नै स्वर्गको यात्रा हो। यो धरतीमा हामी उठेदेखि सुतेसम्म, सुतेदेखि गरेदेखिको हाम्रो यो यात्रा हो। हामीले यात्राभन्दा खुट्टाले हिँडेको मात्रै हामी सम्झिन्छौँ, त्यो होइन रहेछ। हामी यो जब हामी यो मनदेखि बोल्दै भित्रदेखि बाहिरसम्म हामीले सोच्दै गर्छौँ, त्यो नै यात्रा रहेछ होइन।
समग्रमा गुरु हजुरको ज्ञान दर्शनलाई अगाडि बढाउँ भन्न चाहनुहुन्छ यात्रीहरूलाई?
मेरो चाहिँ एकदम यही छ, सबैलाई यही सुझाव छ, पाएको जीवन कसैले नगुमाऊ होइन। फर्स्ट स्टेज हामीले पापमा फस्यौँ, अब सेकेन्ड स्टेप हामीले नयाँ जीवन पाएका छौँ, त्यो पापबाट मुक्ति बनाउनु भयो, अभिषेक गरिदिनु भयो, धुई पखाली गर्नुभयो, त्यहाँदेखि हामीलाई ईश्वरको काखमा राख्नुभयो, अनि हामीलाई हेभेन्ली पाथको यात्रामा हामीलाई गुरु हजुरले डोराइराख्नु भएको छ होइन।
हो।
प्रेमवादी भनेको हाम्रो दर्शन हो, हामीले कर्ममा ढाल्ने हो, मुखले मात्रै प्रेम भनेर हुँदैन रहेछ, कर्म हो रहेछ प्रेम भनेको होइन।
हजुर।
अब हाम्रो गुरु हजुरले यसरी चाहिँ हामीलाई दिनुभएको ज्यान बलिदानको चाहिँ हामीले होइन, हामीले राम्रो खालको अब स्वर्गको लागि नै हामी योग्य बन्न सकौँ।
हजुर।
यो संसारको धन सम्पत्ति भन्छौँ, यो केही होइन, मान्छेले बनायो मान्छेले चलायो, यो एकछिनको यहाँको लागि यो घर, यो मैले अघि स्टार्ट गरिहालेँ नि, यो स्वर्गको घर होइन, यो त धरतीको, धरती नै नर्कको छ। यहाँ हामी यो छोडेर जाने हो त, लगेर जाने होइन। तर लगेर गएको घर, लगेर गएको धन चाहिँ हाम्रो मृत्युपारीको जीवन रहेछ भन्ने मैले यो महसुस गरेँ। त्यसरी म चाहिँ त्यसरी बोल्दाखेरि होइन, झट्टै एक शब्द बोल्दाखेरि मान्छेले बुझ्नु नसक्दा अलिक सोचाइमा फरक परिरहेको हुन्छ, तर सत्य त त्यही रहेछ नि त नि है।
हजुर।
त्यसरी म चाहिँ सबै होइन विश्वभरिको हाम्रो हेभेन्ली निर्भाना पाथको यात्रीजन, मम्मी बाबाहरू, नानी नानुहरू सबैलाई मेरो चाहिँ यही छ है, सबैलाई मेरो मुटुभरिको माया र होइन अब जो मैले पाएको ज्ञान चाहिँ सबैले गुरु हजुरलाई सबैले चिनौँ होइन, उहाँको वचनलाई हामीले शिरधार्य गरेर व्यवहारमा उत्रौँ। हाम्रो यही यहाँभन्दा हाम्रो उन्नति प्रगतिहरू केही हुँदैन, धरतीको उन्नति प्रगति त छिनभरिको लागि हो, तर अनन्त अनन्त उन्नति प्रगति चाहिँ हाम्रो मृत्युपारीको जीवन हो। यो जीवनलाई चाहिँ कसैले नगुमाऊ भन्ने मेरो चाहिँ सबैलाई यो होइन अनुरोध गर्छु।
हजुर। हजुर। अन्तमा मम्मी, आज हाम्रो यो कार्यक्रमको टाइम अलिकति छोटो भएकोले म हजुरलाई अर्को फेरि भागमा भेट्ने बाचा पनि गर्छु र मैले कति क्वेसनहरू सोध्नु सकिनँ होला होइन, अब समय अवधिलाई पालना गर्नुपर्ने भएकोले र हजुरको केही छुटेको विषयहरू भन्नै पर्ने छ भने राखिदिनु होस् न, केही छ छुटेको?
हजुर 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 हजुर, समयको कारणले हो। छुटेको कुराहरू त अब कति छ होइन, अब धेरै छ।
हजुर।
अब 2057 सालदेखिको यो प्रेमको पाइला चालेको होइन, र ईश्वरको वचन र गुरुहरूको ज्ञान मैले फैलाएको, त्यहाँ त कति छ, धेरै छ।
हजुर।
अब एउटा ज्ञानको भण्डारै अब उहाँले कसरी हामीलाई राखिदिनु भएको छ नि त यसमा होइन। अब छुट्नु त अब धेरै नै छुटेको छ, तर स्टेप बाई स्टेप होइन भन्दै जाउँ, कार्यक्रमलाई अगाडि बढाउँदै जाउँ, किनभने हामी शरीर भइन्जेल मात्रै यो काम हुने हो।
हजुर हजुर। हो।
हामी नै अब म एक दिन ढलिजान्छु, मसँग यो जान्छ, मैले जति भोगेको माङको वचन गुरुको ज्ञान पाएको त्यो अरूलाई दिनुपर्ने थियो होइन, मसँगै जान्छ। तपाईँ एक दिन त्यो दिन आउँछ नै आउँछ।
हो।
जन्म मृत्यु कसैले छेकेर छेकिँदैन होइन, प्रकृतिको नियम ईश्वरको वरदान हो। हामीले अरू सबै हामीले ईश्वरको वचन उल्लङ्घन गर्न सक्यौँ, तर यो जन्म मृत्यु सक्दैनौँ है। यो चाहिँ हामीले एक सेकेन्ड पनि तलमा, किन यो प्राण भनेको यो प्राणले चलेको शरीर हो नि त, यो यसको रिमोट कन्ट्रोल त ईश्वरको हातमा छ नि त। यो जस्तो टिभीलाई हेर्दाखेरि हामीले त्यो यसको उदाहरण पाइन्छ, त्यो खोल्नु पऱ्यो भने अन गर्यो, फ्याट्टै आउँछ, त्यहाँ नक्साहरू आउँछ, त्यसलाई फेरि मारिदिन्छु भन्यो भने फ्याट्टै अफ गरिन्छ नि, त्यो मरिजान्छ। हाम्रो जिन्दगी त्यस्तो रहेछ, ईश्वरको हातमा छ हाम्रो रिमोट कन्ट्रोल, हाम्रो प्राणले चलेको शरीर हो। त्यो प्राण भइन्जेल चाहिँ होइन अब हामीले चाहिँ राम्रै काम गर्नुपर्छ।
मैले चाहिँ यही भनिरहेको छु। मैले यसरी होइन आफ्नो पहिचान पाएँ होइन, अब त्यसरी मेरो कर्तव्य बुझेँ, त्यसरी त्यही कर्तव्यको जिम्मेवारीलाई वहन गर्दै मैले यो पाइला चालेको हो। र यो त्यतिकै मैले पाएको होइन, ईश्वरले नै चुन्नु भएको हो, किन मलाई छनौटमा उठाउनु भएको रहेछ होइन उहाँले। त्यसरी त म हिजोको न आजको ईश्वर भन्नु पनि नजाने होइन, अब त्यही हो प्राणीको हत्या बलिको प्रथाहरू गरिराखेको होइन, जहाँ रक्सीहरू त्यो पापको दल भण्डारमै थिएँ म। तर योबाट चाहिँ मलाई मुक्ति उहाँले चाहिँ झ्याप्पै उठाइहाल्नु भयो क्या। उठाएपछि म पनि उठेँ होइन, जानी नजानी त्यो नानीहरू त्यो खुट्टाले हिँड्नु थालेपछि लड्दै पढ्दै हिँड्छ नि, म पनि त्यस्तै मेरो यात्रा हो।
हजुर।
अहिलेसम्म पनि म लडिरहेको छु, कति उठाउनुहुन्छ उहाँले, म उठ्छु, मेरो कर्तव्यमा यसो गर्नु हुँदैन, यसो गर्नुपर्छ भन्ने मैले आफसे आफूलाई नै मैले चाहिँ एउटा होइन भन्छु, सम्झाउँछु क्या आफूले आफूलाई। अरूले सम्झाएर त चित्त पनि बुझ्दैन रहेछ र आफ्नो साहस पनि आउँदैन, जोस पनि जागर पनि आउँदैन, कर्तव्य पनि जानिँदैन रहेछ क्या। त्यसरी आफूले आफूलाई भन्यो भने मात्रै आफ्नो पाइलाहरू चाहिँ निरन्तर सप्तकोशी नदी जस्तै बगिराखिँदो रहेछ, आफ्नो जिम्मेवारी वहन गरिराखिँदो रहेछ है।
हजुर।
त्यसरी अब छुटेको कुराहरू त थुप्रै छ बाबु होइन, तर जे होस् अब भरे भोलि पनि मौका दिनु न, म धेरै कुराहरू मसँग छ होइन, यो कुराहरू भन्नु चाहन्छु, सबैलाई सुनाउन चाहन्छु।
हवस्।
हामी बाँचिन्जेल त हो गर्ने, बाँची अब गएपछि त गयो गयो, आफ्नो कर्म लिएर गयो, कर्मको झोला लिएर जाने हो।
हो। हजुर।
अनि हस्
हजुर। हस् मम्मी, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद है हजुर।
हस् बाबु, हस् हस्, धन्यवाद बाबु।